सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा। आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य सन्देशमा उपस्थित भइसकेका छौँ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। प्रत्येक साताको मङ्गलबार 8 बजे पछाडिको समयमा हामी यसरी नै यहाँहरूमा उपस्थित हुँदै आइराखेका छौँ। स्वास्थ्य क्षेत्रमा रहेका हरेक विषयवस्तुहरूलाई कुनै रोग मात्र नभइकन स्वास्थ्य क्षेत्रमा गरिएका राम्रा नराम्रा सबै विषयवस्तुहरूलाई हामी प्रस्तुत गर्दै आइराखेका छौँ।
फरक किन जस्तो मैले तपाईँलाई यो अनुभूति दिँदैछु भने, हुन त तपाईँ आफै स्वयं गरिरहनु भएको छ, एउटा क्यान्सर सर्जन त्यो विधातिर जानु नै एउटा स्पेसिफिक बाटो रोज्नु थिएन।
अब खासमा भन्यो भने कस्तो छ भन्दाखेरि यो ट्रेनिङहरू विभिन्न देशमा विभिन्न किसिमले गर्ने गरिन्छ। जस्तै अब कस्तो हुन्छ भन्दा एकदम सिम्पल इक्जाम्पलको रूपमा दिँदाखेरि तपाईँले कुनै पनि विषयवस्तु हुन त तपाईँले फलानु विषयवस्तु यसरी नै यति वर्षै पढ्नुपर्छ भन्ने एउटा मान्यता आफ्नो ठाउँमा छ। यदि हामी त्यसलाई अलिकति पर राखौँ भने कुनै पनि विषयवस्तुमा तपाईँको एउटा बेसिक अन्डरस्ट्यान्डिङ भएपछि त्यसमा तपाईँ आफैले पनि सघन अध्ययन गरेर त्यस विषयवस्तुमा रिसर्च गरेर ट्रेनिङ लिएर पनि आफूलाई आफूलाई अपग्रेड गर्न सकिन्छ, त्यो नसकिने होइन। तपाईँले भने जस्तै अब सर्टन लेभलको स्ट्रेन्थ मैले क्यान्सरमा बस्दाखेरि क्यान्सरको उपचार भनौँ न मा चाहिँ मैले विशेष एउटा लेभलको एउटा दक्षता पनि मोटामोटी हासिल गरेकै स्थिति थियो, त्यो नभएको होइन। मैले विशेष गरी क्यान्सर हस्पिटलमा हुँदाखेरि पनि अब यही युरोलोजी सम्बन्धीका क्यान्सरहरूलाई विशेष फोकस राखेर मैले त अब तपाईँको आन्द्राको पेटको क्यान्सरहरूको बारेमा पनि औषधि उपचारको कुरा गर्थेँ। हुन त अब क्यारियरको सुरुमा मैले ब्रेस्ट अनि हेड एन्ड नेक हुँदै हुँदै म चाहिँ बिस्तारै बिस्तारै तलतिर गएँ। तर चाहिँ अब अर्कोतिरबाट हेर्दाखेरि अब हामीले काम जुनसुकै हिसाबले गरे तापनि एउटा अब यो कामलाई अझ हामीले चुस्त दुरुस्त अझै इन्टरनेसनल लेभलमा हुने किसिमले आफूलाई पनि एउटा क्वालिफिकेसनको वाइज पनि र कामको हिसाबले दुईटै कुरालाई सँगसँगै लान सक्दाखेरि सायद अझ सुन्नु शोभनता हुन्छ कि भन्ने एउटा त्यो एउटा
भन्ने सोचले यता आउनुभयो। डाक्टर साहब, तपाईँसँग हामी अनएयरमा छिर्नुभन्दा पहिला पनि गफ भएको थियो, कुन चाहिँ विधाबाट गफ गरौँ भन्दाखेरि जस्तो नेफ्रो एउटा छुट्टै विधा हो जो तपाईँहरूको नौलो मासुको सम्बन्ध बस्ती छ युरोसँग। थोरै पहिला मृगौलामा अलिकति फेरि गइरह्यौँ कि नेपाली कन्टेक्स्टलाई हेर्दा र तपाईँ चितवनमा बसेर यो एमसिएच गरिरहँदाखेरि रिसर्च नै होला, मृगौलाका कस्ता प्रकृतिका बिरामीहरू बढी छन्, कुन ठाउँका बिरामी बढी प्रभावित छन्, उहाँहरू आउँदाखेरि त्यो समस्याको जड कहाँसम्म पुगेर पाउनु भएको छ?
हुन्छ। अब खासमा भन्दाखेरि के छ भने अब हामीले चाहिँ मृगौला सम्बन्धी पत्थरीहरू अनि त्यसपछि तपाईँको चाहिँ मृगौलामा हुने ट्युमरहरू, मृगौलामा हुने चाहिँ कन्जेनाइटल मालफर्मेसनहरू जस्तो जन्मदै मृगौलामा हुने समस्याहरूको बारेमा चाहिँ धेरै त्यसको बारेमा धेरै विषयवस्तुमा डिल गर्ने भए पनि मृगौलाको डिजिज एज सच जस्तै मृगौलाको रोग भन्ने बित्तिकै हामी चाहिँ मृगौला बिग्रनु होइन, मृगौलाले चाहिँ गर्नुपर्ने त्यसको जुन फिल्ट्रेसन एक्सक्रेसनको काम हो त्यो चाहिँ प्रपरली नगर्नुलाई हामीले नर्मली लिन्छौँ। त्यो चाहिँ त्यो जनरली स्पिकिङ हामीले भन्दाखेरि चाहिँ एउटा नेफ्रोलोजी भन्ने एउटा छुट्टै विभाग हुन्छ, त्यसले त्यसको बारेमा सघन डिल चाहिँ गर्छ। तर हाम्रो बेसिक अन्डरस्ट्यान्डिङ के हो भन्दाखेरि मृगौला कुनै कारणले त्यसले आफ्नो फिल्ट्रेसनमा कमी आउनु होइन, त्यो चाहिँ अब इन्फेक्सन भएर बिग्रने गरेर क्रोनिक पाइलोनेफ्राइटिस भएर हुनसक्ला अथवा अरू कुनै कारणले ग्लोमेरुलोनेफ्राइटिस भएर पनि हुनसक्ला होइन, अथवा ब्लड प्रेसर धेरै भएर चाहिँ त्यो किडनी बिस्तारै त्यसले चाहिँ बिगार्नु पनि हुनसक्ला, अथवा चाहिँ कुनै कनेक्टिभ टिस्यु डिसअर्डर भन्छ हामीले, त्यस्ता किसिमका रोगहरूले पनि किडनीलाई बिगारेको हुनसक्ला, अथवा डायबिटिज भएर किडनी बिग्रेको पनि हुनसक्ला। ती यावत किसिमले हुने किडनीको जुन एउटा क्रोनिक लङ पिरियडमा हुँदै आएको एउटा प्रभाव र त्यसले गर्दा ल्याउने नकारात्मक असर हो, त्यो विषयवस्तुको मा चाहिँ खास हामीले चाहिँ अर्ली पिरियडमा अथवा एकदम छिटै चाहिँ किडनी मान्छेलाई यो मान्छेको किडनी बिग्रेछ भनेर झ्याप्पै पत्ता लगाउन अर्ली पिरियडमा नसकिने स्थिति छ।
असर।
त्यसले गर्दाखेरि सरस्वती के देखिन्छ भन्दाखेरि जस्तै कुनै बिरामी हामी कहाँ आउँदाखेरि हामीले चाहिँ रगतमा किडनीले फिल्टर गरेर फाल्न नसकेपछि बढ्ने केही तत्त्वहरूको जाँचबाट हामीले मान्छेलाई विशेष गरी क्रेटिनिन भनौँ, क्रेटिनिन भन्ने एउटा तत्त्व हुन्छ जुन किडनीको थ्रुबाट फालिनुपर्ने हो, त्यो नफालिएर रगतमा सर्टेन लेभल पुग्छ। त्यसपछि मान्छेहरूलाई चाहिँ त्यो लेभल बढेपछि हामीले तपाईँको किडनीमा सर्टेन लेभलको असर परेछ अथवा चाहिँ उहाँको पिसाबमा चाहिँ प्रोटिन देखियो प्रशस्त मात्रामा भने ए तपाईँको किडनीले प्रोटिन फाल्यो, केही प्रब्लम परेछ। अथवा तपाईँको पिसाबमा रगत देखियो भने किडनीले रगत नफाल्नुपर्ने, रगत चुहियो किडनीको फिल्टरबाट भनेपछि किडनीमा केही प्रब्लम पर्छ भनेर धेरै जसो किडनीका बिरामीहरू चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि अरू किसिमले अरू उपचारको क्रममा तपाईँले चाहिँ डायग्नोस गर्ने क्रममा चाहिँ रगतको टेस्ट अथवा चाहिँ तपाईँको पिसाबको टेस्ट हुँदा ए तपाईँको फलान चिज खराब रहेछ, त्यसपछि फर्केर गएर किडनीको के भएको छ कि छैन भनेर चाहिँ टेस्ट गराएर थाहा पाउने एउटा त त्यो पाटो भयो जुन चाहिँ अर्ली पिरियडमा भन्छौँ। जस्तो किडनी साँच्चै नै बिग्रिसकेपछि त अब डेफिनेटली अब तपाईँको जिउ सुन्निनुदेखि लिएर होइन, तपाईँको अब पिसाब कम हुने होइन आदि इत्यादि समस्याहरू देखिन्छ। अब त्यसमा खान नरुच्ने
डाक्टर साहब, हुन त सबै विधाको आफ्नो आफ्नो ठाउँमा महत्त्व उत्तिकै छ, सम्बन्ध पनि एक आपसमा उस्तै छ। जस्तो अन्य विधामा अलिकति हाइफाई जस्तो पनि देखिने, बिरामी पनि अलिक कन्सियस जस्तो देखिने, युरो र नेफ्रोको कुरा गर्दाखेरि अलिकति हाइफाई जस्तो पनि नदेखिने विधा र बिरामीहरू पनि अन्य रोगभन्दा यो रोगलाई अलिकति हेलचेक्राइ गर्ने हो,
एउटा
जानेर त होइन तर त्यस्तो हो भन्न खोजेँ मैले।
सायद एउटा पार्ट त्यो पनि होला, तपाईँले भनेकोलाई मैले अब गलत त भन्दिनँ, तर सरस्वती हेर्दा के एउटा हामीले नर्मली देख्छौँ भन्दाखेरि अब जुन चाहिँ रोगमा मान्छेलाई भनौँ न तुरुन्तै त्यसले असर दिन्छ, जस्तै असाध्यै दुख्ने अथवा चाहिँ कहीँबाट चाहिँ अब तपाईँको चाहिँ रगतै बग्ने होइन, अथवा चाहिँ तपाईँलाई चाहिँ अब हिँडुलै गर्नु नसक्ने, चक्करै आउने, यस्तो स्थिति हुँदाखेरि मान्छेले त्यसलाई चाहिँ अब इमर्जेन्सी रूपले चाहिँ तुरुन्त गएर उपचार गर्नुपर्ने भयो।
महसुस गर्छ
जुन रोगले तपाईँलाई बिस्तारै गाल्दै ल्याउँछ त्यसमा चाहिँ मान्छेले एउटा त अनुभवै गर्दैनन् अर्ली पिरियडमा, त्यस पछाडिको पिरियडमा जब थाहा हुन्छ त्यो पनि यसले आजैमा त्यस्तो झ्याप्पै असर नपार्ने हुनाले सायद यो यसले अलिकति कम प्रायोरिटी पाएको हुनसक्छ। तर
डाक्टर साहब, तर यो विधा त्यति राम्रो होइन किन छान्नु भएको छ भन्ने हेतुले मैले तपाईँसँग यो भन्न खोजेको त होइन, तर हामीले यो रिपोर्टिङको क्रममा बुझ्दाखेरि पनि तपाईँसँग अपडेट यो सङ्गतले पनि त्यो हो कि भन्ने महसुस गरेँ मैले।
तर कस्तो हुन्छ भन्दाखेरि अब उयो एउटा जोक पनि छ, अब यो तपाईँको चाहिँ भनौँ न अब जस्तै कार्डियक हार्ट एट्याक भयो भने मान्छे चाहिँ तुरन्तै दुखेर गएर उसलाई चाहिँ तुरन्तै उपचार गर्ने स्थिति छ भने अब हाम्रो जस्तै एउटा बिरामी मानौँ एउटा प्रोस्टेटको समस्या छ, कुनै एउटा वृद्ध पुरुष हुनुहुन्छ 60 वर्षको, अनि उहाँको चाहिँ पिसाब फेर्न गाह्रो छ, उहाँ जजमा आउनुभयो, अनि त्यसपछि हामीले उहाँलाई केही सरसल्लाह दियौँ, उहाँलाई अलिक चापाचाप पारेको छैन, उहाँ डेफिनेटली उहाँलाई चाहिँ अर्को 10 ठाउँमा घुम्ने चान्स चाहिँ समय चाहिँ रहँदो रहेछ।
रेस्पोन्स दिन्छ फास्ट, समय छ तर अरूमा भएन,
कुनै कुनै विषयमा हुँदैन त्यस्तो, हतार हुन्छ भन्ने
त्यो हिसाबले पनि हो, फ्याक्टरी हो एउटा
सायद त्यो पनि होला। तर इम्पोर्टेन्सको हिसाबले त कस्तो भन्दाखेरि हामीले चाहिँ हाम्रो फिल्ड भनौँ युरोलोजीको स्पेक्ट्रमको कुरा गर्दाखेरि हामीले भनौँ न जन्मौटी समस्या हुने बच्चादेखि लिएर तपाईँको 80 वर्षको पिसाब फेर्न नसक्ने बुढोसम्म भनौँ न गर्दाखेरि हाम्रो त्यो डिजिजको भनौँ एउटा पपुलेसनको कभरेजको कुरा गर्दाखेरि हाम्रो चाहिँ एकदमै वाइड छ स्पेक्ट्रम त।
वाइट छ। डाक्टर साहब, तपाईँसँग आज
र यो अहिलेको पोइन्ट अफ टाइममा फेरि के छ भन्दा अहिलेको नयाँ टेक्नोलोजीको जुन तपाईँको एडाप्टेसनको कुरा छ, यसमा चाहिँ युरोलोजी भन्ने नै हो भने चाहिँ युरोलोजी सरस्वती हेर्दाखेरि अरू विधाभन्दा धेरै अगाडि पनि छ।
अगाडि छ
इन the sense किन भन्दाखेरि मैले यो भनेको यहाँ यो पोइन्ट चाहिँ जस्तै हामीले अहिले जस्तै भनौँ हामीले कुरा बजारमा सुन्छौँ नि, अब दूरबिनबाट गर्ने अपरेसनहरू अथवा चाहिँ तपाईँले नचिरिकन गर्ने अपरेसनहरू होइन, अथवा इभन रोटलेसम्म गर्ने अपरेसनहरूको चाहिँ जुन म्याक्सिमम् युज चाहिँ युरोलोजीमा भइरहेको छ अहिले। जस्तै अहिले किडनीको पत्थरीको अपरेसन गर्नलाई तपाईँले पहिला पहिला जस्तो चिरेरै गर्नुपर्ने अवस्था पनि छैन, हामीले त्यसलाई छेडेर सानो पालबाटै त्यहाँ किडनीभित्र छिरेर अनि त्यसको ढुङ्गालाई टुक्राएर अथवा सिँगै पनि कहिलेकाहीँ झिक्न सक्छौँ। त्यस्तै गरी हामी पिसाबको नलीबाट बिस्तारै माथि उक्लेर किडनीसम्म पुगेर त्यो ढुङ्गालाई टुक्र्याएर त्यसलाई हामीले निकाल्न पनि सक्छौँ। त्यसले गर्दा हामी अहिले साइन्सको हिसाबले अब धेरै अगाडि बढिसकेका छौँ।
त देखिया छैन त्यो जस्तो देखियो
अब यस्तो हुन्छ टेक्नोलोजी के हुन्छ भन्दाखेरि अब एउटा हाम्रो कन्टेक्समा अब फर्चुनेट अनफर्चुनेट जेसुकै भनौँ, टेक्नोलोजीहरू अब आउँछन् र टेक्नोलोजी सरस्वती सुरुवाती फेजमा जुन मार्केटमा प्रशस्त प्रयोग नभइसक्दाखेरि टेक्नोलोजी अलिकति महँगो हुन्छ। त्यसले गर्दाखेरि टेक्नोलोजीलाई हामीले सर्टन कुराहरू हामीले जहाँ पाएर पनि ल्याउन सकिरहेको स्थिति पनि होला।
एक्सेप्ट गर्न सकेको छैन।
अर्को तर्फबाट त्यो टेक्नोलोजी प्रयोग गर्दाखेरि सायद अपरेसनको कस्ट बढ्ने हुनाले होला हामीले त्यो टेक्नोलोजीलाई हाम्रा मध्यमवर्गीय बिरामी एटलिस्टलाई त्यो पुस पनि सायद गर्न नसकिरहेको स्थिति पनि होला।
तपाईँसँग क्लिनिकल पाटाबाट भित्र गएर भन्दा नि मैले तपाईँ बोलिरहँदाखेरि के सेन्स आयो भने अवेरनेस तरिकाले आजको प्रोग्रामलाई अगाडि लैजाउँ जस्तो लाग्यो। सावधानीका कुराहरू, अवस्था के छ, कसरी बस्ने भन्ने कुराहरू अन्त क्लिनिकल पाटामा पनि जोडिएला
त्यो डेफिनेटली, किनभने हामीले अब एउटा टेलिभिजन प्रोग्राम जसको चाहिँ मेन एउटा फोकस हाम्रो चाहिँ पब्लिक नै भएको कन्टेक्सबाट हेर्दाखेरि चाहिँ अब दाजुभाइ दिदीबहिनीहरूले बुझ्ने भाषामा अब सर्टन कुराहरू उहाँहरूले भनौँ न उहाँहरूलाई युजफुल हुने कुराहरू जसले गर्दा उहाँहरूले यस रोगको बारेमा केही अवेरनेस होस्, अब त्यसको बारेमा अब उहाँले त्यो रोग लाग्नुभन्दा पहिले अथवा लागिसकेपछि पनि एटलिस्ट अर्ली स्टेजमा भेटेर आउन सक्नु भने डेफिनेटली के भने कुनै पनि रोग अब छिटो उपचार गर्दाखेरि त्यसको रिजल्ट राम्रो अवश्य हुन्छ,
सन्देश हो यो। सुनिश्चित।
सुनिश्चित नभए अब राम्रो अवश्य हुन्छ।
तर मेडिकल साइन्समा त 100% भन्ने कुरा आउँछ नि धेरै पटक, कि यस कि नो, दुईटा कुरा सँगै हुन्छ तर एउटालाई मान्नै पर्छ भन्ने गरिन्छ नि।
अब सायद त्यो कुनै पोइन्ट अफ टाइममा थियो होला, अब डाक्टरले भन्ने बिरामीले मान्ने अथवा चाहिँ अब त्यस्तो थियो होला, तर अहिले कन्टेक्स्ट अलिकति फरक भइसक्यो।
बिरामीले भन्ने डाक्टरले मान्ने अवस्था चाहिँ अहिले छ क्या अरे?
म त्यस्तो पनि भन्न मिल्दैन। यो के हो भने एउटा यो पनि एउटा अवेरनेस नै हो। अब अहिले हामीले नेपाली दाजुभाइ दिदीबहिनीहरू सायद अब उहाँहरूले इन्टरनेटबाट होस् अथवा पत्र पत्रिकाबाट होस् अथवा विभिन्न किसिमले केही कुनै समस्या भइसकेपछि यसको बारेमा के अप्सन रहेछन्, यसको डायग्नोसिस कसरी हुँदो रहेछ, यसको उपचार के हुँदो रहेछ भन्ने बारेमा केही जानकारी एउटा एटलिस्ट अहिलेको एजुकेटेड ग्रुप जुन छ, अहिलेको एटलिस्ट +2 पढेको अथवा युनिभर्सिटी पढेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यसको बारेमा धेरै जानकारी हामीले पाएको महसुस गरेको छु।
सचेत हुनुहुन्छ यसरी।
तर डेफिनेटली तर यसमा के हुन्छ भन्दाखेरि अब त्यसमा चाहिँ कुनै पनि ट्रिटमेन्ट भनेको बसेर डिस्कस गरेर त्यसको बारेमा चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनाएर अब उहाँहरूले नबुझेको कुरालाई बुझाएर नै अगाडि बढ्ने। यसमा चाहिँ अब हुन त रोगको हकमा अब कुनै कुरा यो यसमा यो गर्नै पर्छ अथवा यो गर्नु हुँदैन भन्ने भन्दा पनि यसरी गर्दा राम्रो हुन्छ र हाम्रो एक्जिस्टिङ पोइन्ट अफ टाइममा चाहिँ हामीले यो यो कारणले गर्दा यसरी गर्न सक्छौँ भनेर डिस्कस गरेर अगाडि बढ्ने हो।
डाक्टर साहब, जस्तो युरोलोजिस्टको अर्थ सर्जरीतिर जान्छ होला
डेफिनेटली
होइन, सर्जरीतिर जान्छ होला, तर बेसिकली हामी प्रस्तुत हुँदाखेरि आजको विषयमा मृगौलाभित्रकै कुरा रह्यो होइन डाक्टर साहब?
हामीले
हुँदै जाला, मूत्रनली हुँदै जाला, सबै थैलीहरू पनि पुग्ला, त खराबी कसरी हुन्छ भन्ने कुराहरूलाई एकदमै व्यवहारिक पाटाबाट कोट्याउँदाखेरि कसरी छलफल गर्न सक्छौँ?
अब कस्तो छ भन्दाखेरि नि अब सरसर्ती हेर्दाखेरि अब हामी हाम्रो देश भनौँ अथवा हाम्रो तराई बेल्ट एटलिस्ट भन्दाखेरि के छ भने तराई बेल्टको कुरा गर्दाखेरि हामी चाहिँ रिलेटिभली गर्मी ठाउँ हो यो।
नेपालको परिवेश
अब गर्मी ठाउँमा बसेपछि अब कस्तो हुन्छ भन्दा अब यो स्टोनको कुरा गर्नु खोजिरहेको छु मैले यहाँ अलिकति। अब किडनीमा हुने स्टोनहरू बेसिकली हुन त यसमा अब अहिलेसम्म यही कारणले फलानु जिनमा केही प्रब्लम भएर स्टोन बन्छ भनेर त्यस्तो प्रुफ त भइसकेको नभइसकेको स्थिति छ। तर नर्मली के देखिन्छ भन्दाखेरि अब शरीरले तपाईँले एउटा वाटर इन्टेक कम, पानी कम पिउने, अनि त्यसपछि तपाईँको पानी चाहिँ पर्सुलेसन भएर भनौँ न इभापोरेट भएर चाहिँ बढी जाने र चाहिँ तपाईँ शरीरमै भएका केही तत्त्वहरूको मात्रा बढी हुँदाखेरि चाहिँ अब त्यो चिजहरू किडनीमा एउटा सानो पोइन्टबाट स्टार्ट भएर त्यो क्रिस्टलाइज हुँदै हुँदै गएर एउटा स्टोनको रूप लिने भनेर नर्मल्ली एउटा प्रतिपादित थ्योरी यही नै हो होइन। त्यसमा चाहिँ डेफिनेटली पिसाबको इन्फेक्सनहरूले त्यसलाई बढावा दिन्छ होइन। त्यस्तै गरी चाहिँ कुनै कुनै औषधिको सेवनले पनि कहिलेकाहीँ त्यसलाई बढावा दिएको देखिएको छ र सरस्वती त्यसरी त्यो स्टार्ट हुन्छ। त्यसले गर्दाखेरि अब नर्मल्ली स्पिकिङ के हुन्छ भन्दा हामीले हाम्रो कन्टेक्समा अब कसरी प्रिभेन्ट गर्ने भन्दा नर्मल्ली हामीले चाहिँ पानी नै धेरै पियौँ भने अथवा पानी हामीले एटलिस्ट पिसाबलाई सेतो हुने गरी पिउनु पऱ्यो। जस्तै अब पानी पिसाब पहेँलो नभएको नहोस्, दिनभरिमा हामीले कति गिलास खाएर आफूलाई चाहिन्छ त्यो आफ्नो एउटा लिमिट होला। नर्मली स्पिकिङ अब 2 लिटर अथवा 2.5 लिटर जति पानी दिनभरिमा झोल पदार्थ भनौँ न, पानी भन्दा पनि अब त्यो पिएर तपाईँले चाहिँ पिसाबलाई सेतै रूपमा राख्न सक्नुभयो भने नर्मल्ली स्पिकिङ तपाईँको मेटाबोलिक कुनै कारण छैन भने ढुङ्गा हुने सम्भावना मोटामोटी हुँदो रहेछ एउटा पब्लिक अवेरनेसको कुरा गर्दाखेरि।
सामान्यतया
अब किडनीको बिरामीहरू चाहिँ अब अरू चाहिँ ग्लोमेरुलोनेफ्राइटिस आदि इत्यादि बारेमा मैले त्यति धेरै बोल्न चाहिरहेको छैन, किनभने त्यो सायद हाम्रो विषयवस्तु अलिक होइन होला।
त्यो नि होला, हामी नेपाली परिवेश होइन,
अब त्यसले गर्दाखेरि अब स्टोन अब हुँदाका लक्षणको बारेमा कुरा गर्ने भएदेखि अब स्टोन हुँदा नर्मल्ली स्टोनमा हुने लक्षण भनेको चाहिँ तपाईँको बेसिकली दुईवटा किडनी हुन्छन्, उसको अवस्थित चाहिँ स्थिति हेर्दाखेरि चाहिँ दुईपट्टिको ढाडमा पछाडिपट्टिबाट करेन्टको मुनितिर लगभग किडनीको ठाउँ हो, त्यो भागमा नै दुख्छ नर्मली स्पिकिङ होइन। त्यो भागमा नै दुखेर नै त्यसपछि बिरामीहरू प्रायः हामी कहाँ आउनुहुन्छ। र कहिलेकाहीँ कस्तो पनि हुन्छ भन्दा अरू कुनै कारणले भनौँ न अझ कमनली भिडियो एक्सरे अथवा अल्ट्रासाउन्ड स्क्यान भन्छ हामीले, त्यो बिरामीको गरिन्छ, के भयो कहाँ पेट दुखेको भनेर गएर गरिन्छ। गर्दाखेरि चाहिँ त्यसको कज चाहिँ तपाईँको किडनीमा अब यति एमएमको पत्थर रहेछ भन्ने किसिमको चाहिँ रिपोर्ट आएपछि अनि त्यसको ए तपाईँको यस्तो रहेछ, यसलाई यसो गर्नुपर्छ भनेर हामी त्यसको ट्रिटमेन्टतिर बिस्तारै चाहिँ अगाडि जान्छौँ।
फोटो खिचेर। डाक्टर साहब, लक्षणको कुरा गर्नुभयो, थोरै लोकेसनको कुरा गरौँ। जस्तो सामान्यतया स्वास्थ्य क्षेत्र बाहेकका मान्छेहरूले सोद्धा मेरो मृगौलाको लोकेसन यहाँ होला भन्ने अलिक माथि सोद्धा रहेछ मान्छेहरूले, तर यसको लोकेसन अलिक तल हुने रहेछ क्यारे।
अघि मैले भने अब त्यो अलिकति हुन त मेडिकल नबुझ्ने मान्छेलाई अलिकति बुझ्नु, तर हामी सरस्वती हेर्दाखेरि हामीले हाम्रो चाहिँ जुन करङ हुन्छ नि, यसरी करङ आएको हुन्छ होइन, तर पछाडि बिचमा चाहिँ हाम्रो मेरुदण्ड भन्ने हुन्छ।
त्यही त।
मेरुदण्डको दुईतिर बिचमा दुईतिर त्यो पछाडिपट्टिको करङ, त्यो बिचको मेरुदण्ड चाहिँ यो करङको जुन यो यस्तो चुच्चोले जुन बनाएको त्रिकोण आकारको एरिया छ नि, त्यो आकारमा नै हाम्रो चाहिँ हाम्रो मोटामोटी हाम्रो किडनी चाहिँ अवस्थित हुन्छ, पछाडिपट्टिबाट फिल हुन्छ त्यो चाहिँ।
तर मैले भन्न खोजेँ सामान्य मान्छेले सोचे भन्दा त्यो लोकेसनली फरक जस्तो मेडिकल साइन्समा छ त, तल छ नि, मान्छेले माथि सोध्छ नि,
खै मान्छेले एक्ज्याक्टली कहाँ सोध्छन् त, मैले त्यति गेस गर्न सक्दिनँ,
तपाईँलाई धेरै देखाउँछ होला नि, डाक्टर साहब मेरो यहाँ दुख्यो भन्दा मेरो गला खराब भयो।
तर एउटा बेसिक अन्डरस्ट्यान्डिङ जनतामा के छ भन्दाखेरि कम्मर दुख्ने होइन, माथिल्लो कम्मर दुख्दाखेरि अब किडनीमा समस्या हुनसक्छ भन्ने एउटा बेसिक अवेरनेस चाहिँ हुनु राम्रो हो।
हो,
माथिल्लो कम्मर भन्न सक्छ भने त्यसलाई जस्तै अब देखाउँदाखेरि तल्लो कम्मर अलिक तलै भयो भने माथिल्लो कम्मर भने अलिक माथिल्लो एरिया, कम्मरको माथिल्लो एरिया, छाती हेर्नु त त्यहाँ दुख्ने भयो भने चाहिँ तपाईँले त्यो कम्मर दुख्ने पनि हुनसक्छ, तर किडनीमा समस्या भएको, स्टोन भएको अथवा केही भएको हुनसक्ने सम्भावना छ।
राम्रै कुरा हो, सचेत भयो। थोरै कारणको कुरातिर जाउँ डाक्टर साहब। नेपाली कन्टेक्स्टले हेर्दाखेरि कारणहरू के के छन् र चितवनमा आउने बिरामीको कुरा गरौँ
अब चितवनमा आउने बिरामी अब तपाईँलाई अब कभरेजको कुरा त हामी हुन त अलिअलि पहाडी एरियाको बिरामीहरू पनि हामीसँग आउनुहुन्छ, तर हामी चाहिँ तराईमा भएको हिसाबले हामीसँग तराईकै बिरामीहरू धेरै हुनुहुन्छ होइन।
प्र्याक्टिकल्ली।
कारण अब यो खासमा मैले भने अहिले पनि भने तपाईँलाई ठ्याक्कै स्टोन फलानु कारणले हुन्छ भनेर चाहिँ ठ्याक्कै कारण चाहिँ थाहा छैन। अब यो चाहिँ तपाईँको हामीले नर्मली स्पिकिङ चाहिँ स्पोराडिक भन्छौँ। अब स्पोराडिक भनेको अब यहाँ पनि हुनसक्ने त्यहाँ पनि हुनसक्छ, तर बेसिकली यो टेम्परेट बेल्ट, यो अलिकति तातो एरिया यहाँ जुन नेपालको तराई एरिया छ त्यसमा चाहिँ किडनीको पत्थरी चाहिँ एउटा कमन युरोलोजिकल प्रब्लमको रूपमा चाहिँ छ।
पहिचान गर्दाखेरि डाक्टर साहब तपाईँहरूले लक्षणलाई बेस मानेर त जानुहुन्छ, जस्तो भिडियो एक्सरे पनि भयो पहिचानको लागि, ती बाहेक अहिलेको जस्तो तपाईँले एमसिएच गर्दै हुनुहुन्छ कि ल्याटेक्स त्यस्ता कुनै प्रविधिहरू छन् कि सामान्यतया भिडियो एक्सरे नै काफी हो?
त्यस्तो छ। अब हामीले कस्तो भन्छौँ भन्दा कुनै पनि एउटा डिजिजको कुरा आउँदाखेरि त्यसलाई अब पहिला स्क्रिनिङ जस्तो हुन्छ। स्क्रिनिङ भनेको मतलब चाहिँ हामीले शरीरमा चाहिँ सरसर्ती अब के भएर यो भएको रहेछ भनेर त्यसको बारेमा एउटा बेसिक अध्ययन भनेको, त्यसपछि त्यसलाई चाहिँ कन्फर्मेसन भनेको यो चिज नै हो र यसले नै गर्दा यस्तो भएको भनेर चाहिँ त्यसको एउटा चाहिँ अझ फर्दर जाँचको कुरा आउँछ। त्यो चाहिँ हामीले अल्ट्रासाउन्डले मात्रै पुग्दैन, हामीले त्यसको लागि चाहिँ अब आइबियु भन्छौँ, इन्ट्राभेनस युरोग्राफी भन्छौँ हामीले त्यो चाहिँ, अथवा अचेल त अझ तपाईँको चाहिँ सिटी युरोग्राफी भनेर चाहिँ हामीले सिटी स्क्यान नै गराएर हेर्ने, अब त्यो स्टोनको लोकेसन कहाँ छ, त्यसपछि तपाईँको चाहिँ स्टोन चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ किडनीको बाटो छेकेको छ कि छैन, पिसाब हिँड्ने बाटो, किडनी कति सुन्निएको छ आदि इत्यादि बारेमा चाहिँ, अथवा अरू कुनै कारणले गर्दा त्यो भएको कि भनेर पनि जानकारी लिन आवश्यक हुन्छ डिटेलमा।
डाक्टर साहबहरूलाई कुनै पनि रोगको पहिचान गर्न गाह्रो कि पहिचान गरेपछि उपचार गर्न गाह्रो? अन्त गाह्रो सबै चिज होला,
यो त एकदम भेग खालको क्वेसन हो, तैपनि कस्तो हुन्छ भन्दाखेरि अब त्यो हेरेर हुन्छ, आफ्नो एक्सपर्टिजको कुरा हुन्छ। अब डायग्नोसिस अब नर्मली स्पिकिङ अब म कहाँ आउने बिरामीहरू चाहिँ अब कतै अन्तै डायग्नोस भएर पनि आइसकेका हुन्छन्, अनि मैले मेरो काम उपचार दिने मात्रै हुन्छ होइन। त्यस्तै गरी अब कतिपय बिरामी म कहाँ डायग्नोस हुन्छ, जस्तै अब मानौँ कि एकदम इक्जाम्पलको कुरा गर्दाखेरि अब किडनीको आर्टरी साँघुरो भएको मैले भेट्टाएँ भने मैले सायद त्यसको उपचारको लागि मैले डायग्नोसिस गरिदिन्छु, तर उपचारको लागि मैले इन्टरभेन्सनल रेडियोलोजिस्ट कहाँ पठाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दा अब त्यो त एक्सपर्टिजको कुरा पनि हुन्छ, त्यसपछि तपाईँको अब विषयवस्तुको ट्रेनिङको कुरा पनि हुन्छ।
भेगभित्र धेरै चिज छन्। हुन त मैले सोध्न हुन्थ्यो या हुँदैन थियो तपाईँहरूको लेभललाई। उपचारकै कुरा गरौँ डाक्टर साहब, अनि तपाईँ मेडिकल कलेजमा हुनुहुन्छ, कति वर्ष तपाईँको? एक वर्ष बाँकी छ कि एमसिएच सक्यो?
पढ्दैछु, एकदम सकिनँ, 2 वर्ष सकियो भन्दा राम्रो होला।
एक वर्ष बाँकी छ, दुई वर्ष, दुई वर्ष सकियो है। अब एमसिएच युरोलोजिस्ट भन्न मिल्ने कि नमिल्ने डाक्टर साहब अहिले?
म ट्रेनिङ युरोलोजिस्ट भन्नु पर्ला अब फर्मल्ली भन्दाखेरि।
एक वर्ष पछाडि। सरी, प्रत्येक जसो दिनको कुरा गरौँ, महिनाको कुरा गरौँ, तपाईँको 2 वर्षको अनुभवले एमसिएच युरोमा गरिरहँदाखेरि पेसेन्ट रेसियोको अवस्था के छ?
रेसियो, यस्तो रेसियो भन्दा पनि अब मैले त अहिले पनि अलिकति इन्डिकेट त गरेँ। अब मेडिकल कलेजको बसाइमा कस्तो छ भन्दाखेरि हामीले धेरै जसो बिरामी चाहिँ अब रिफरल पाउँछौँ। बेसिकली अब बिरामीको कुनै कसैको पत्थरी भनेर डायग्नोस भइसकेको हुन्छ, कसैको चाहिँ तपाईँको प्रोस्टेटमा अब डिजिज छ भनेर डायग्नोस भइसकेको हुन्छ, कोही चाहिँ अब तपाईँको पिसाब थैलीको क्यान्सर छ भनेर डायग्नोस भइसकेको हुन्छ, अथवा कसैको चाहिँ तपाईँको पिसाब नलीमा चाहिँ समस्या छ, पिसाब नली साँघुरो भएको छ भनेर डायग्नोस भइसक्यो बिरामीहरू हामी कहाँ उपचारको लागि आउनुहुन्छ।
रिफरल बढी आउँछ।
अब नम्बरको कुरा गर्दाखेरि अब युरोलोजीको लास्ट इयरको डाटा हेर्दाखेरि लगभग हाम्रो ओपिडी नम्बर्स मेडिकल कलेजको कुरा गर्दाखेरि एभरेज दिनमा 40जना जति पर्न जाँदो रहेछ।
दिनमा।
हजुर। अनि त्यसपछि हाम्रो अब सरदर एडमिसन चाहिँ महिनामा तपाईँको अपरेसन पनि तपाईँको महिनामा लगभग जस्तै तपाईँको भनौँ 50देखि 100वटा जति हुँदो रहेछ।
डाक्टर साहब, हामीले स्क्रिनमा के देख्दैछौँ अहिले?
हजुर हजुर
यो तपाईँले आफै गर्दै गरेको प्रोसिडर हो।
हजुर। यो चाहिँ अब तपाईँले त्यहाँ देखिरहनु भएको छ, यो अपरेट गर्ने डाक्टर साहबले तपाईँको पिसाब नलीबाट एउटा यन्त्र पसाएर उहाँ चाहिँ त्यो उहाँको चाहिँ त्यो बिरामीको चाहिँ प्रोस्टेट भन्ने ग्रन्थि जुनले ठुलो भएर उहाँलाई चाहिँ पिसाबको बाटो छेकेर उहाँले पिसाब गर्न सक्नु भएको थिएन बिरामीले, प्रोस्टेट इन्लार्जमेन्ट भन्छ हामीले, बिनाइन इन्लार्जमेन्ट अफ प्रोस्टेट। त्यसलाई चाहिँ उहाँले त्यो यन्त्रको माध्यमबाट त्यो प्रोस्टेटलाई सानो सानो टुक्रा पारेर त्यसलाई चाहिँ काट्दै हुनुहुन्छ। अनि त्यसपछि त्यो टुक्राहरूलाई हामीले फेरि बिस्तारै शरीर बाहिर निकाल्छौँ अर्को यन्त्रको प्रयोग गरेर। त्यसरी यो बिरामीको चाहिँ पिसाब नलीको बाटो खुल्ला भएर उहाँले चाहिँ सजिलोसँग पिसाब फेर्न पाउनुहुन्छ पछिको समयमा।
पछाडिवाला
हजुर।
भित्र काम गरिरहेको छ मेसिन।
त्यो यहाँले हेर्नुभयो भने त्यो एउटा चाहिँ सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि अब यो एउटा चाहिँ मसिनो चाहिँ लुप भन्छौँ हामीले त्यसलाई, त्यसबाट चाहिँ रिसेप्टोस्कोप भन्ने यन्त्रको माध्यमबाट यसलाई भित्र पठाइन्छ। अनि त्यो प्रोस्टेटलाई टुक्रा टुक्रा पारेर त्यसलाई चाहिँ त्यो सानो सानो टुक्रा पिस, हामीले त्यसलाई चिप्स भन्छौँ, त्यसमा चाहिँ त्यसलाई काटेर चाहिँ निकालिन्छ।
यसरी गरिरहँदाखेरि भित्र रहेका अन्य मानव शरीरका त्यस्ता अङ्गसँग यसको सम्बन्ध हुँदैन, यसलाई असर पर्दैन?
यस्तो छ। अब अङ्गसँग कस्तो भन्दा हामी चाहिँ उहाँको पिसाब नली, यो जसलाई अङ्ग्रेजीमा युरेथ्रा भन्छौँ हामीले, त्यसबाट भित्र छिराएको छौँ। अनि अहिले हामी चाहिँ त्यसको अगाडिपट्टि चाहिँ पिसाबको थैली छ, अनि हामीले अहिले काटिरहेको एरिया चाहिँ प्रोस्टेटको एरिया हो।
हजुर,
त्यस कारण त्यसमा चाहिँ खासै असर पर्दैन, किनभने हामीले यो चाहिँ यो विद्युतीय पद्धति चाहिँ तपाईँको त्यो सर्टन सर्किटबाट त्यो नजिकैबाट छोटोबाट घुमाइएको हुन्छ, त्यसले गर्दा शरीरमा अन्त असर पर्दैन।
प्रोस्टेट
यो प्रोभन टेक्नोलोजी हो, त्यस्तो एक्सपेरिमेन्टल छैन।
त्यो हामीले हेर्दा मात्रै त्यस्तो लाग्यो, कता कता रमाइलो पनि देखिया नि है, डर पनि लाग्ने रहेछ।
नबुझ्दाखेरि त अब कतिपय कुराहरू अब पहिला एउटा इन्ट्रेस्ट हुन्छ, त्यसपछि त्यसको बारेमा अलिकति जानेपछि डर हुन्छ, त्यसपछि त्यसको बारेमा अझ गर्नु जानेपछि त्यो अनि सेफ्टीका कुराहरू पनि थाहा हुन्छ, अनि डर लाग्दैन।
मोटामोटी यस्तो केसलाई तपाईँहरूले कति समयमा चाहिँ आफ्नो कार्य सम्पादन गरिसक्नुहुन्छ यदि फेरि त्यहाँ कम्प्लिकेसन आएन भने?
होइन, यस्तो सर्जरीहरू चाहिँ एकदम सेफ र टाइम प्रोभन हुन्, यिनीहरूमा त्यस्तो कम्प्लिकेसनहरू खासै केही हुँदैन।
भनेपछि एक्ज्याक्ट टाइममै सक्नुपर्छ र सकिन्छ।
यो त्यस्तो त हुँदैन। त्यो किन प्रोस्टेटको साइज, अब हामीले उपचार गर्नुमा प्रोस्टेटको साइज फरक फरक हुन्छ। ठुलो साइजको प्रोस्टेट हामीले चाहिँ निकाल्नलाई अलिक टाइम लाग्छ भने सानो साइजको प्रोस्टेटहरू सानो समयमा छोटो समयमा सकिन्छ।
त्यसो अलिक क्लियर देखिएको छ नि, त्यो डल्लो डल्लो जस्तो घोटिया जस्तो देखिएको छ।
त्यो चाहिँ हामी प्रोस्टेट भन्ने त्यो अङ्गलाई हटाइसकेपछि त्यो जुन एरियामा त्यो ब्लिडिङ हुन्छ नि, त्यो ब्लिडिङ भएको एरियालाई हामीले चाहिँ कोगुलेसन गरे, त्यो यन्त्रले करेन्ट पठाएर त्यो ब्लिडिङ भएको ठाउँहरूलाई त्यसलाई बन्द गरे, सिल गरे।
ए
त्यसलाई हामी रोल बल कटरी भन्छौँ त्यो औजारलाई।
त्यो हातै जस्तो देखिएको छ, मेसिन हो कि हातै हो डाक्टर साहब? त
होइन, यो हात त त्यहाँभित्र थियो भने त्यो सबै औजारकै माध्यमले गरिन्छ।
मेसिनै हो सबै।
यसलाई सबै हामीले नामको हिसाबले चाहिँ इन्डोस्कोपिक इन्स्ट्रुमेन्ट भन्छौँ, इन्डोस्कोपिक नाम चाहिँ।
बडो इन्ट्रेस्टिङ लाग्यो।
रमाइलो हुन्छ यो कतिपय कुराहरू, क्रस स्पेसलिटी कुराहरू होइन।
यो युरो विधातिर छानिनुको पछाडि यस्तो किसिमको हुन्छ नि, कुनै विषयले प्रभाव पार्यो डाक्टर निर्मला?
यस्तो हो खासमा। अब प्रभाव भन्दा पनि मैले तपाईँलाई अघि पनि भनेको थिएँ, अब म
होइन होइन, त्यो हुन्छ नि कतिपय तपाईँले भन्न नमिल्ला, कतिपय त्यस्ता किसिमका इभेन्टले आफूलाई त्यो विधातिर तान्ने पनि त हुन्छ नि, तपाईँमा रहेन त्यस्तो?
विधाले डेफिनेटली एउटा एट्र्याक्सन गराउने कारण मतलब खासमा चाहिँ म चाहिँ
या आर्थिक होला त्यो इभेन्टमा, या आफ्नो इन्ट्रेस्ट होला, या कुनै इभेन्टबाट प्रभावित भइन्छ नि म यो बनेर देखाउँछु भने।
कतिपय कुरा तपाईँले भने जस्तो त्यस्तो स्ट्रेट अब आन्सर दिनु पनि अब अलिकति अप्ठ्यारो पनि हुने होला, तर खासमा भन्दाखेरि के हुन्छ भन्दा एउटा विषयवस्तु मैले चाहिँ तपाईँलाई अघि भने नि, मैले सुरुवाती हिसाबले मैले हेड नेकको काम पनि गरेँ, मैले ब्रेस्टमा काम पनि गरेँ, थोराक्सको काम पनि गरेँ होइन, हुँदै तल झरेँ, त्यसले त्यो गर्दै जाँदाखेरि अनि मैले लास्टको समयमा मैले चाहिँ युरोलोजिकल क्यान्सरहरूमा धेरै काम गरेँ।
हुँदै हुँदै तल झरियो, मृगौलामा रोकियो।
त्यसै विषयवस्तुमा मैले प्रोस्टेट क्यान्सरमा केही रिसर्चहरू गरेँ होइन। अब त्यो सबै गर्दै गएपछि अनि मैले सरस्वती हेर्दाखेरि आफूलाई अब यही विषयवस्तुमै मैले अझ विकास गर्न सक्छु भन्ने जस्तो मलाई अनुभव पनि भयो र त्यसप्रति सर्टन लेभलको माया पनि जागेर आयो। त्यस कारणले गर्दा म त्यसमा
डेफिनेटली डाक्टर साहब, हामीले हुन दर्शक डाक्टर निर्मल लामिछानेलाई यति बेला हाम्रो क्रिस्टल टेलिभिजन जहाँ जहाँ गएको छ, डाक्टर निर्मल लामिछाने त्यति नयाँ र पुरानो नाम भन्ने होइन लाग्छ, सबैले चिन्नु भएको छ, देख्नु पनि भएको छ, विभिन्न संस्थामा हुनुहुन्थ्यो, अहिले एमसिएच युरोलोजीमा गर्दै हुनुहुन्छ र तपाईँ जेनरल पनि हुनुहुन्छ। एउटा कुरा हाम्रो लागि के पनि फाइदा भन्दा एउटा जनरल सर्जरी र क्यान्सरमा चाहिँ विभिन्न विधामा गरेको मान्छेले अहिले एमसिएच युरोमा गर्दाखेरि धेरै नलेज छ, तुलना कसैसँग त नगरौँ हामी, बिरामीको लागि फाइदा छ, तपाईँसँग धेरै नलेज पनि छ। यो हिसाबले नयाँ कोर्स पढ्न पनि त इन्ट्रेस्ट सँगसँगै कतिपय कम गाह्रो पनि त हुन्छ नि, तपाईँलाई त्यो त गाह्रो अनुभव छैन होला है?
अब डेफिनेटली अब कस्तो हुन्छ भन्दाखेरि
किनभने हात सफा भइसकेको सर्जन एक हिसाबले
कामको हिसाबले अब सरस्वती
अनि व्यवहारिक पाटोले कुरा गरौँ न, हामी तपाईँलाई उचालेर कुरा गरेका छैनौँ डाक्टर साहब, रियालिटी
कस्तो हुन्छ अब अर्कोतिरबाट भन्दाखेरि के भने एउटा कुनै पनि सेक्टरको कुरा गर्दाखेरि तपाईँको एउटा लर्निङ प्रोसेस चाहिँ नेभर एन्डिङ नै हुँदो रहेछ सरस्वती हेर्दाखेरि।
सिक्या सिकी हुन्छ।
अब के हुन्छ भने तपाईँले सर्टन लेभलमा नलेज गेन गर्नुभयो अथवा टेक्निकल नो how भइसक्दा पनि अनि एउटा पोइन्ट अफ टाइममा फेरि तपाईँसँग अगाडिको त्यो संसारमा के के विकास भइसकेको हुन्छ, तपाईँले यो टेक्नोलोजीसँग अथवा चाहिँ नलेजसँग चाहिँ अपडेट नगरिकन चाहिँ अब त्यो विषयवस्तुमा टिकिरहन अहिलेको समयमा गाह्रो नै छ।
डाक्टर साहब तपाईँले यसो भनिरहँदाखेरि मेरो झट्टै एउटा दिमागमा एउटा कुरा आयो, तपाईँले त्यो क्यान्सर सम्बन्धी सबै सर्जरी गरिरहँदा जनरल नर्मल सर्जरी पनि गर्नु, नर्मल हुनाले क्यान्सर बाहेक सर्जरी पनि गर्नुहुन्थ्यो, अहिले त्यो हात युरोमा मात्रै ओरिएन्टेड हुँदाखेरि कता कता आफूलाई म के गर्दैछु भन्ने जस्तो फिल हुँदैन?
डेफिनेटली। यस्तो हुँदो रहेछ, कस्तो हुँदो रहेछ भने जस्तै अब उही तपाईँले अहिले भन्नुभयो नि, अब तपाईँले केले तान्यो, अब इन्ट्रेस्टले तान्यो कि अथवा अरू पनि कुनै कारण छ नि भने जस्तै एउटा विषयवस्तुमा कस्तो हुन्छ भन्दा तपाईँलाई अब एउटा पोइन्ट अफ टाइममा मान्छेको लाइफमा अब एउटा काम गर्ने क्रममा मान्छेलाई तपाईँको अब टेक्निकल्ली भन्नुहोस् अथवा चाहिँ एउटा हाम्रो पनि एउटा सर्जिकल फ्याटर्निटी भन्नुहोस् अथवा युरोलोजिकल फ्याटर्निटी भन्नुहोस् अथवा देश भन्नुहोस् अथवा संसार भन्नुहोस्, त्यो लेभलमा कुनै एउटा लेभलको काम आफ्नो पनि आफूले पनि गरौँ, सो that अब एउटा अझ फोकस्ड रूपमा काम गरेर त्यो विषयवस्तुमा अझ दक्षता हासिल गरौँ, सो that मैले पनि यो विषयवस्तुमा म सर्टन लेभलको अथोरिटी बन्न सकौँ भन्ने एउटा चाहना पनि मान्छेमा हुन्छ, त्यो एम्बिसन पनि छ होइन, त्यो पनि एउटा ड्राइभिङ फोर्स हो।
डाक्टर साहब एम्बिसन भएन मान्छे कन्सटेन्ट रहला, अगाडि बढ्नलाई एम्बिसन चाहिन्छ। म थोरै विषयवस्तुसँगै जोडिएको तपाईँको इन्ट्रेस्ट, तपाईँको पेसा र तपाईँको व्यक्तिगत जीवनमा जान्छु। व्यक्तिगत जीवन भन्नाले यो मेडिकल साइन्सभित्र रहेको। मैले बुझेसम्म तपाईँ पनि एउटा गाउँले परिवेशमै जन्मिएको केटो, त्यति बेला विद्यालयमा पढेको मान्छे, अहिले मलाई लाग्छ त्यो ग्रास लेभलबाट भनौँ न ठाउँको हिसाबले अहिले एमसिएच गर्नुभएको छ।
अवश्य।
बुझ्ने हो भने एमसिएच भनेको लाग्छ अहिलेको नेपाली कन्टेक्स्टमा एकदमै महत्त्वपूर्ण विधा हो। सर्जरीको जुनसुकै जाओस्, नयाँ कोर्स छ,
औषधि विज्ञान भनौँ अथवा चिकित्सा शास्त्र विज्ञानमा नेपाल इन्डियाको सब कन्टिनेन्टको पढाइको हिसाबले अब माथिल्लो त्यो तहको पढाइ हो।
बुझ्ने हो भने के लाग्छ कहिलेकाहीँ जिन्दगी कि एउटा गाउँमा हुर्केको दुःख गर्दै गर्दै अहिले यो लेभलसम्म लाइफको टर्निङ रहिरहेछ नि, अब के छ नेपालीमै बसेर मजासँग म नेपालीको लागि सेवा गर्छु भन्ने लाग्छ? आफू जहाँ हुर्क्यो नि त्यो रियल लाइफ त्यहाँको मान्छेको बारेमा त्यहाँलाई अलिक स्मरण होला।
डेफिनेटली अब यो मान्छेको अब तपाईँले अब एउटा सिम्पल उखानको कुरा गर्दाखेरि अब तपाईँको चाहिँ अब एउटा फर्सीको लहरा जस्तै फल यत्रो ठुलो फल भन्दैमा त जरा बिर्सने भन्ने चाहिँ अब त्यो कुरा चाहिँ होइन। अब डेफिनेटली अब मान्छे अब हुने क्रम गर्ने क्रममा चाहिँ अब तपाईँले आफूले गरेको मेहनत प्लस अब सबैतिरको एउटा सौभाग्य पनि भनौँ होइन, विभिन्न कारणले गर्दाखेरि अब अहिलेसम्मको स्थितिमा आइपुगेको छ। यसमा त अब नन अननोन अब साथीभाइहरू सबैलाई।
डाक्टर साहबले भने जस्तै त्यो फर्सी ठुलो डल्ला हुन्छ, त्यो सानो जराले थोरै माटोभित्र गएर त्यो जराले फर्सीलाई धाने त पक्कै पनि होइन होला। तर मैले के जोड्न खोजेको भन्दाखेरि जुन लेभलमा तपाईँ अहिले आउँदै हुनुहुन्छ नि, मैले तपाईँलाई प्रशंसा गरेको छैन है डाक्टर साहब, रियालिटी मैले जे बुझेँ जस्तो भन्दैछु। त्यो लेभलबाट यहाँ आउँदाखेरि कहिलेकाहीँ के लाग्छ कि जिन्दगी के जस्तो लाग्छ, मैले यति धेरै दुःख गरेँ, त्यो दिन सम्झँदा अहिले आउनु भएको छ, अझै पढ्ने इच्छा तपाईँले नेभर एन्डिङ प्रोसेस भन्नुभयो।
अब यस्तो हो, त्यो त अब कस्तो भन्दाखेरि अब स्ट्रेट एउटा लाइनमा भन्न गाह्रो छ, तर अब यो भावनात्मक कुरा पनि हो होइन। यसमा चाहिँ डेफिनेटली कस्तो भन्दा गर्दै आउने क्रममा अब तपाईँले आफैले पनि भन्नुभयो होइन, अब यो कतिपय कुरा अब मान्छे पर्सनालिटी स्पिक्स जस्तो पनि हो होइन। अब त्यो तपाईँले के गर्नुभएको छ र कसो गर्नुभएको छ भन्ने कुरा तर एउटा कस्तो हुन्छ भने तपाईँले भने जस्तो डेफिनेटली आफ्नो अब आफू जहाँबाट आइयो अथवा जे भयो भन्ने कुराको हकमा चाहिँ त्यो ठाउँ अब त्यो गाउँको प्रति चाहिँ आफ्नो सर्टन लेभलको रेस्पोन्सिबिलिटी फिल चाहिँ हुन्छ।
भनेपछि जुन तपाईँ नवलपरासीमै जन्मनुभयो तपाईँ, त्यो परिवेशलाई अहिले याद आउँछ? त्यो विद्यालय जीवन पढ्दाखेरि थियो नि,
त्यो सर्टन होइन, म त्यही पढेको स्कुलमा पनि गएर पनि यसो घुमेर पनि आइसकेको छु दुई तिनचोटि।
जल्दी आउँछ कि हो कि जस्तो हुन्छ?
अब त्यो त्यस्तो अनौठो छैन, मैले चिनेका सरहरू पनि अहिले पढाउनु भएको सरहरू पनि हुनुहुन्छ, कतिपय त मलाई देखाउनु पनि आउनुहुन्छ होइन।
अझै पनि हुनुहुन्छ?
त्यो छ, त्यो त्यस्तो कुनै त्यस्तो अपरिचित स्थिति छैन।
डाक्टर साहब, यो आफ्नो पेसा कि आफ्नो पेसा सङ्घर्ष गरेर आफ्नो पेसामा मान्छे जुन आफ्नो उद्देश्यमा पुग्छ नि, त्यो उद्देश्यमा पुगिसके पछाडि आफ्नो वास्तविक जीवनको पहिचान नै खोज्छ नि त। यो दुईवटा कुरा के रहेछ पहिचान खोजिरहँदाखेरि?
होइन, त्यस्तो पहिचानकै क्राइसिसको कुरा केही पनि छैन है खास। अब स्ट्रेट कुरा गर्दाखेरि के भन्दाखेरि एउटा कस्तो भन्दाखेरि तपाईँ एज अ प्रोफेसनल भनेको के भन्दाखेरि तपाईँले एउटा विषयवस्तुमा सर्टन अध्ययन गर्नुभएको छ, त्यो तपाईँले तपाईँको प्रोफेसनल काम चाहिँ गर्नुहुन्छ होइन। जस्तै अब हामीसँग हाम्रो हकमा के छ भन्दाखेरि एउटा सोसियल लाइफ एक ठाउँमा हुँदा हुँदै अब अर्को ठाउँमा चाहिँ जस्तै हामीसँग बिरामी देखाउन आउने, बिरामीको उपचार लिने जाने, अब यो कस्तो भन्दाखेरि यो क्रम त जहिले पनि भइ नै रहने क्रम हो। त्यसले गर्दाखेरि यसमा अब सर्टन लेभलको अब पहिचानको कुरा त अब त्यस्तो पहिचान खोज्नुपर्ने स्थिति छ जस्तो लाग्दैन त सर।
व्यक्ति व्यक्ति भर पर्ला।
होला सायद अब कसैलाई त्यस्तो होला, तर पर्सनली अब कस्तो हुन्छ भन्दाखेरि तपाईँले एउटा काम गर्ने मान्छेलाई चाहिँ कस्तो हुन्छ भन्दा तपाईँले अब आफू तपाईँसँग देखाउन आउने बिरामीहरूलाई तपाईँले आफ्नो नलेज भन्नुहोस् अथवा आफ्नो स्किल भन्नुहोस्, अब त्यो कुराले उहाँहरूलाई तपाईँले एउटा चाहिँ जस्टिफाइड ट्रिटमेन्ट दिने हाम्रो चाहिँ रेस्पोन्सिबिलिटी हो। त्यो चाहिँ तपाईँले अनेस्टली उहाँलाई तपाईँले तपाईँको बारेमा इन the sense कि तपाईँको नो हाउको बारेमा भनिदिने हो र उहाँको डिजिजलाई तपाईँले चाहिँ अब आफ्नो लेभलबाट ठिक पार्ने।
डाक्टर साहब बोल्दै हुनुहुन्थ्यो, एउटा फेलोसिप गरेर आउने ट्रेन्ड पहिला थियो, अहिले पनि छ जुनसुकै विधामा। अहिले डिएम र एमसिएच आयो, 3 वर्षको पढाइ नै हुन्छ क्यारे, पुरै रिसर्च हिसाबले नै।
हजुर हजुर,
फेलोसिप र एमसिएच डिएमको लेभलको मैले कुरा गरिरहेको छैन। जनचेतना र सूचना पनि मिडियाबाट जान जरुरी छ डाक्टर साहब। अब जनरल एउटा सर्जनले मृगौलाको कुनै पनि पत्थरीको अपरेसन होला, विभिन्न प्रविधिबाट, ल्याप्रोस्कोपी होला, विभिन्न होला, तर एउटा एमसिएचसँग किन गर्ने युरोलोजीको प्रब्लमको बारेमा सर्जरी गर्नुपर्दाखेरि एकदमै प्रष्ट रूपमा भन्दाखेरि अरू साथीहरूलाई फेरि उहाँहरूको पनि पेसा हो, केही उहाँले हेरिरहनु भएको छ बिरामीले अर्कै सोच्ने हो कि भन्ने कुराले होइन, प्रष्ट रूपमा भन्दा तपाईँहरूको कर्तव्य पनि हुनुपर्छ यो।
एकदम एकदम। अब एउटा कुरा के बुझ्नुपर्ने कुरा के छ भने यहाँनिर जस्तै अब तपाईँले यो एकदमै सिम्पल ल्याङ्ग्वेजमा भन्दाखेरि हामीले हाई भोल्युमको काम भन्छौँ कि हाई भोल्युम भनेको के भन्दाखेरि जस्तै तपाईँले कुनै विषयवस्तुमा तपाईँको स्किल डेभलप गर्नलाई एउटा कामलाई सर्टेन भोल्युममा गर्नुपर्ने हुन्छ। अनि त्यसको मतलब के भन्दा जस्तै सिम्पल इक्जाम्पल हामीले लियौँ, जस्तै मैले तपाईँलाई एउटा किडनीको कुनै नयाँ प्रविधि भनौँ, नयाँ प्रविधिले स्टोन झिक्ने PCNL भन्छन् एक तरिका, जुनमा चाहिँ त्यहाँनिर तपाईँको औजारलाई किडनीभित्र पसाएर त्यहाँभित्र ढुङ्गा फुटाएर झिकिन्छ। जस्तै एउटा PCNL भन्ने प्रविधि एउटा मान्छे भनौँ एउटा भर्खर आएको ट्रेनीले सिकेर अन्त त्यो विषयवस्तुमा मास्टरी भनौँ, त्यसलाई राम्रोसँग पेसेन्टलाई सेफली गर्न सक्ने हुनलाई सायद उसले अहिलेको रिसर्चले भन्यो भने चाहिँ लगभग 25वटा जति अन्डर सुपरभिजन अर्कोले गराएर उसले आफूले इन्डिपेन्डेन्टली 25वटा जस्तै 50वटा जति केस गरेको हुनुपर्छ, अनि मात्रै उसले इन्डिपेन्डेन्टली अब गर्न सक्ने लेभलमा पुग्छ त्यो ट्रेनिङ भनेर भनिन्छ। त्यस्तै गरी तपाईँले पिसाब थैलीको क्यान्सरको कुरो गर्नुहुन्छ भने पिसाब थैलीको क्यान्सरलाई हटाउने, त्यसपछि नयाँ पिसाब थैली बनाउने होइन, अथवा ती आदि इत्यादि गर्न जस्तै एउटा मान्छेले लगभग उसले चाहिँ लगभग 50-60वटा भनौँ न केसहरू गरिसकेपछि मात्रै त्यो मान्छेमा एउटा पहिलोको पिरियडमा अर्कोसँग जानेको मान्छेसँग अन्डर सुपरभिजन काम गर्ने, त्यसपछिको पिरियडमा चाहिँ इन्डिपेन्डेन्टली पनि काम गर्ने होइन, अन्डर सुपरभिजन गरेर मात्र एउटा मास्टरी गेन हुन्छ भने त्यसले गर्दाखेरि एउटा यो भोल्युमको कुरा आयो नि यहाँनिर। यो भोल्युमको कुरा गर्दाखेरि किन डेफिनेटली यो स्किल हो हुन त होइन, तर एउटा भोल्युममा पुगिसकेपछि स्किलले के हुन्छ भन्दा स्किल अझ खारिन्छ होइन। अनि एउटा अर्को एउटा त्यो पार्ट भयो। अर्को पार्ट के हो भन्दाखेरि अब यही विषयवस्तुमा एउटा लागेको मान्छेले चाहिँ के हुन्छ भन्दाखेरि त्यसको विषयवस्तुमा आफूलाई अरूभन्दा भिन्न देखाउन अथवा अरूले भन्दा त्यसले सर्टन गहन अध्ययन पनि गरेको हुनैपर्छ, किनभने अब त्यसले गर्दाखेरि अब त्यसपछि यी मान्छेहरूसँग उपचार लिँदाखेरि अब एउटा फाइदाको कुरा मैले सरस्वती भन्नुपर्दा के रहेछ भने उनीहरूले एउटा त डे टु डे प्र्याक्टिसमा हुने कामको बारेमा उनीहरूलाई सायद अलिक बढी जानकारी हुन्छ। अर्को कुरा उनीहरूले यो विषयवस्तुमा के रिसर्च भएको छ संसारमा, अन्त के प्रविधि डेभलप भइरहेछ भन्ने बारेमा पनि आफूलाई अपडेट राख्न समय पाउँछन्, किन भन्दाखेरि उनीहरूले एउटा विषयवस्तुमा मात्रै काम गरिरहेछन्। त्यसले गर्दाखेरि सायद अब अरू अन्य साथीहरूसँग भन्दा उनीहरूसँग सेवा लिँदाखेरि चाहिँ सायद अझ त्यसले बिरामीले चाहिँ अझ राम्रो पाउँछन् कि भनेर चाहिँ हामीले यहाँनिर सोच्न सक्छौँ।
हुन त काठमाडौँमा यसरी नै फरक फरक विधाका ठ्याक्कै रोगका डाक्टर साहबहरूलाई छान्ने बिरामी पनि हुनुहुन्छ, तर चितवनमा हामी त्यसरी पाउँदैनौँ। तर चितवनमा पनि विभिन्न विधाका तपाईँहरू जस्तै डिएमएमसिएच गरेका, फेलोसिप गरेका धेरै डाक्टर साहबहरू, दर्जन डाक्टर साहब आइसक्नु भएको छ। तर पनि यहाँ त्यो ट्रेनहरू डेभलप हुन किन सकेन डाक्टर साहब?
अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि त्यही अहिले तपाईँले हामी कुरा गऱ्यौँ, अब कस्तो हुन्छ भन्दा सरस्वती हेर्दाखेरि यो विषयवस्तुको बिरामीलाई एउटा अवेरनेसको कुरा पनि हो होइन। अर्को कुरा चाहिँ हाम्रो जस्तो देशमा हामीले अब कम्मर दुख्दैमा युरोलोजिस्टलाई नै गएर जचाउनुपर्छ, ढुङ्गा हुनसक्छ भनेर पनि हामी पछाडि दौडिरहनु पर्दैन। किनभने हाम्रो एउटा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि बेसिक समस्या भएपछि लोकल लेभलमै देखाउने हो, देखाएपछि उहाँहरूले अब सर्टन अब यो स्थिति रहेछ भनेर त्यसपछि चाहिँ अब रिफरल जाने, त्यो नै एकदम अप्टिमल सिस्टम नै त्यही हो कि। त्यसले गर्दाखेरि अब बिरामी आफैले सर्टन लेभलको जानकारी, जस्तै पिसाबमा रगत गयो भने मैले कसलाई देखाउने भन्ने बारेमा चाहिँ उहाँलाई कन्फ्युजन हुनु आवश्यक, कन्फ्युजन नहुनु राम्रो। त्यो विषयवस्तुमा चाहिँ हामीले बिरामीलाई जानकारी गराएर पुऱ्याउनु पर्ने हुन्छ। र त्यस पछाडिको कुरामा त हामीले किनभने हाम्रो जस्तो देशमा तपाईँले एकैचोटि स्पेसलिस्ट खोज्दै जानुपर्छ नै भनेर मैले रेकमेन्ड गर्दिनँ मेरो पर्सनल्ली भन्दाखेरि। तर अब भनौँ कि अब एउटा नवलपरासीमा कुनै अस्पतालमा एउटा बिरामीले अल्ट्रासाउन्ड गराउनु भयो र उहाँको किडनीमा पत्थरी देखियो भने त्यो बिरामी चाहिँ त्यसपछि चाहिँ युरोलोजिस्टकोमा आएर उपचार लिँदा राम्रो हो।
घुमाउरो कुरा गर्नु, समानुपातिक कुरा गर्नु, सबैलाई मिलाएर कुरा गर्नु,
होइन, समानुपातिक होइन, किनभने यो आवश्यकता हो यो। किनभने तपाईँले कुनै पनि विकसित देशमा हेर्नुभयो भने बिरामीहरू अहिलेको कन्टेक्समा पनि प्रायः पहिला जनरल प्र्याक्टिसनरकोमा जानै पर्छ र जनरल प्र्याक्टिसनरमा जानै पर्छ।
छानिँदै समस्या के हो
उनीहरूले त्यो डिजिजको बारेमा उसलाई स्क्रिनिङ गरेर यो मान्छेलाई यो रोग लागेको रहेछ भनेर लगभग भएर उसले यदि त्यहीँबाट उपचार गर्न सक्छ, जस्तै सिम्पल इक्जाम्पल जस्तै पिसाबको इन्फेक्सन भएको छ भने ऊ युरोलोजिस्टकोमा गइरहनु पर्दैन त्यो बिरामी, त्यसलाई जनरल प्र्याक्टिसनरले उपचार दिन्छ। तर यदि चाहिँ त्यो युरिनको इन्फेक्सन अरू उपचार गर्न नसक्ने अथवा ढुङ्गाको कारणले भएको रहेछ भने उसले त्यो पेसेन्टलाई युरोलोजिस्टकोमा रिफर गर्छ। यो त बेसिक प्र्याक्टिस हो जुन हाम्रो देशमा विकास भइसकेको मात्र हो।
डाक्टर साहब? विकास त कस्तो पनि देख्छौँ भन्दा हुन त टेलिभिजन माध्यमबाट यसरी भन्दा त्यसले पोजिटिभ नेगेटिभ सँगसँगै पारिदियो भने बढी नेगेटिभ पाऱ्यो भने झन् नराम्रो होला पेसेन्टको लागि, क्षेत्रको लागि पनि। रिफर त गर्ने त रिफर विषयगत प्यारामेडिक्सले पनि सही तरिकाले नगर्निकन, आर्थिक प्रलोभनले प्रभाव पारिकन त्यसरी गर्दाखेरि बिरामीमा अलिकति मर्का त परेको छ नि है।
त्यो बहुसंख्यक होइन, त्यो अपवादको रूपमा भएको कुरालाई हामीले डिस्कस गर्न त्यो त्यति राम्रो हुँदैन होला।
भयो भने त्यही भन्नु पऱ्यो, जरुरी छैन।
तर के भने तर जे जति प्यारामेडिक्सहरूले आफ्नो जुन लेभलमा बसेर उहाँहरूले सेवा दिनुभएको छ बिरामीलाई, अब त्यसलाई डेफिनेटली अझ उहाँहरूलाई ट्रेन गरेर अझ त्यो उहाँहरूको नलेज अपग्रेड गरेर होइन, उहाँहरूलाई अझ चाहिँ विषयवस्तुमा चाहिँ भनौँ न एटलिस्ट उहाँले हेर्ने लोकल रेमिडिजहरूको बारेमा उहाँलाई अझ अपडेट गरिदिन हामीले सायद हाम्रो पनि रेस्पोन्सिबिलिटी गर्न सके अझ राम्रो पनि हुन्थ्यो होला।
जे गर्नु भएको छ राम्रै गर्नु भएको छ। डाक्टर साहब एकदम महत्त्वपूर्ण विषयलाई उठाउनु भएको छ। एउटा विशेषज्ञले विभिन्न तहका स्वास्थ्य कर्मीहरूलाई एउटा ओरिएन्टेसन जस्तो विषयवस्तुमा रहेर गर्नु जरुरी हो, जसले गर्दा बिरामीले सही समयमा सही डक्टरबाट, सही विधाको डक्टरबाट उपचार पाउनुहुन्थ्यो।
एकदम इम्पोर्टेन्ट।
तर त्यो ट्रेन भएको छैन। हामीले कि सर्जरीका त कि प्रोसिडर देखायौँ, थोरै आर्थिक पाटाको कुराहरू पनि डाक्टर साहब। अन्त टेक्नोलोजी अब कुन कुन सिस्टमबाट कुन प्रविधिबाट गरिरहेछ भन्ने कुरा पनि आउला, अब कुन लेभलको डाक्टर साहबबाट गरिरहेछ भन्ने कुरा पनि आउला।
डेफिनेटली।
तर जनरल्ली एउटा लो लेभलबाट हाई लेभलसम्मका बिरामीलाई दिन सक्ने सेवा हो कि चितवनको हकमा नर्मली कति खर्च जति लाग्न सक्छ सरल ढङ्गले भन्दा कि
अब यस्तो छ, हुन त अब के प्रोसिड्युर भयो त्यसमा भर पर्छ होइन। जस्तै हामीले सिम्पल इक्जाम्पल एउटा प्रोस्टेट अहिले हामीले चित्रमा देखायौँ यहाँनिर तपाईँलाई टेलिभिजनमा, त्यो प्रोस्टेटको TURP भन्छौँ हामीले त्यो पद्धतिलाई, जुन चाहिँ अब हाम्रा विशेष गरी हाम्रा बाहरू अथवा हाम्रा हजुरबाहरूलाई उमेर ढलिसकेपछि प्रायः प्रोस्टेट बढ्छ।
अलि उमेर ढल्किसकेपछि
प्रोस्टेट बढेपछि प्रोस्टेट पिसाब गर्न बिस्तारै गाह्रो हुँदै जान्छ, पिसाबको तुरुक्क हुने अथवा पिसाब राम्रोसँग बाहिर नजाने यस्ता समस्या भएको बिरामीहरूलाई हामीले त्यो अपरेसन गर्छौँ। त्यो गर्दा अब कहाँ गरियो भन्ने कुरामा पनि डेफिनेटली पैसा डिटर्मिन गर्छ, किनभने हाम्रो देशमा अब कुनै प्रोसिड्युरको लागि फलानु कुनै एउटा संस्थाले यति पैसामा गर्नु भनेर तोक्ने केही नभएको हुनाले र मेडिकल कलेजको हकमा हामीले अब त्यस्तो TURP भन्ने अपरेसन गर्दाखेरि अहिलेको कन्टेक्समा हाम्रो त्यहाँको रेटको कुरा गर्दाखेरि चाहिँ अब तपाईँले त्यो अपरेसन गरेको कस्ट 15,000 रुपियाँ लिने चलन।
त्यो बाहिर प्राइभेट हिसाबले के सस्तो भन्न खोज्नु भयो यहाँ?
तुलना गर्दाखेरि?
अब यस्तो छ, मैले प्राइभेटको बारेमा त अब रेट दर भएको बारेमा मलाई त्यति जानकारी नभएको।
होइन डाक्टर साहब, तपाईँलाई यो आर्थिक पाटो रेट दर भाउ कसरी चाहिँ मैले सोध्न खोजेको भने जनरली हेरिरहनु भएको छ भने कतिपय अवस्थामा डाक्टर साहब यहाँहरूलाई पनि थाहा होला त, पैसा कारणले आफ्नो रोगलाई पनि बाँधेर बसेको अवस्था हुन्छ नि डाक्टर साहब, त्यो हिसाबले कुरा
अनि त्यो एकदम जेन्युन हो त्यो कुरा हो। त्यही भएर मैले त्यही भने नि, इक्जाम्पल प्रोस्टेटको अपरेसन गर्दाखेरि लगभग 15,000 त्यो अपरेसन कस्ट लाग्छ होइन।
कस्ट मात्रै
त्यसपछि तपाईँको चाहिँ अब एनेस्थेसियाको कस्ट त्यसमा थपिन्छ, त्यसपछि तपाईँको औषधिको कस्ट थपिन्छ, त्यसपछि हस्पिटलमा हस्पिटलाइजेसनको कस्ट थपिन्छ, त्यसपछि तपाईँको चाहिँ केही उहाँलाई भनौँ त्यो हस्पिटलमा बसिन्जेलको क्रममा औषधि उपचार त्यसमा औषधिहरू चलाउँदाखेरि त्यसको कस्ट थपिन्छ।
बस्न पऱ्यो बेडमा,
त्यसले गर्दाखेरि डेफिनेटली अब कस्ट त छ, अब यसमा चाहिँ अनेस्टली भन्नै पर्छ।
कस्ट छ, तर पैसा नहुनेलाई गाह्रो पनि छ डाक्टर साहब।
अभियसली हाम्रो अब पैसा नहुनेलाई हामीले अर्को मेडिकल कलेजकै कुरा गर्दाखेरि अब अपरेसन कस्टमा होइन हामीले चाहिँ डिस्काउन्टको पनि प्रावधान चाहिँ छ।
डिस्काउन्टको कुरा गर्नुभयो, त्यो प्रावधानलाई लिनको लागि बिरामीले के त्यस्तो के गर्नुपर्छ? त्यो डकुमेन्टहरू दिएर अर्थात् के
अब मेडिकल कलेजमा को हकमा चाहिँ के रहेछ भन्दाखेरि दुईवटा च्यानल हुँदो रहेछ। एउटा चाहिँ तपाईँको जस्तै मेडिकल कलेजले विभिन्न समयमा विभिन्न ठाउँमा क्याम्पहरू चलाउनु हुन्छ, अनि त्यो क्याम्पमा गएको बेलामा क्याम्पमा देखाउनुभएका बिरामीहरूलाई चाहिँ उनीहरूले सर्टन पर्सेन्ट डिस्काउन्ट, मलाई ठ्याक्कै नम्बरहरू अहिले सरी मैले भन्न सक्दिनँ कति कति र के भनेर, तर त्यो क्याम्पबाट आउने बिरामीलाई एक किसिमको सुविधा रहेछ त्यहाँ, त्यस्तो छ एउटा पाटो त्यो भयो।
गुड एउटा त्यो पाटा भयो,
अर्को पाटो चाहिँ अब बिरामी साँच्चै नै अब बिरामी हुनुहुन्छ, हामीले त्यो देख्यौँ, बिरामीको आर्थिक अवस्थाको बारेमा पनि अब कतिपय कुरा त हामीले हेरेर पनि थाहा पाउँछौँ होइन, उहाँहरूले आफैले पनि रिक्वेस्ट गर्नु। त्यस्तो भएको खण्डमा हामीले चाहिँ सर्टन हामीसँग त्यहाँ फर्मालिटिजहरू छ, कागजहरू रहेछ, उहाँहरूले आफ्नो आर्थिक स्थिति के छ कसो छ भनेर त्यो के के भर्नुपर्ने, त्यो भरिसकेपछि त्यो कागजपत्र चाहिँ हाम्रो हस्पिटलको सर्टन स्क्रुटिनी गर्ने अथोरिटीहरूमा पुग्छ, अनि उहाँहरूले उहाँहरूलाई यति पर्सेन्ट डिस्काउन्ट गरिदिने भनेर त्यस्तो किसिमको गरिदिने चलन चल्ती छ।
त्यो च्यानलबाट गयो भने त्यो सेवा पाइन्छ।
छ, त्यो सुविधा पनि छ, पाइन्छ।
कहिलेकाहीँ डाक्टर साहब जस्तो आफूसित भएको स्केलहरू गरिब बिरामी पैसाको कारणले गर्दा अपरेसन थिएटरमा पुग्न नसकेर पुगिसके पछाडि रोकिने अवस्था त नहोला सायद। अन्त स्वास्थ्य सेवा पनि एक हिसाबले व्यावसायिक नै हो, पैसै कमाउने हो, सेवा दिने हो, पैसै कमाउने हो। प्रशासनिक एउटा पाटा हो र डाक्टरको पेसा एउटा पाटा हो, हामीलाई त्यस्तो लाग्छ।
डेफिनेटली।
यहाँहरूको के छ आन्तरिक कुराहरू? पैसाको कारणले अपरेसन हुन नसकेका बिरामीको लागि कहिलेकाहीँ जस्तो तपाईँको कुरा गर्दाखेरि कि हस्पिटललाई अरू कुरा फ्री गरिदिनुहोस्, म पैसा लिन्न भनेर अपरेसन गरिदिउँ जस्तो लाग्छ कि लाग्दैन?
होइन, त्यो भएको पनि छ, त्यो त्यस्तो तपाईँले भन्दाखेरि अब सर्ट मैले फलानाको मान्छेको गरेँ भनेर भन्न नसके पनि हामीले त्यस्तो भनौँ मैले सानो कुरा गरिदिएर अब त्यो उहाँलाई चाहिँ हुन्छ भने हामीले किन नगर्ने भने त्यस्तो हामीले गरेका छौँ। त्यस्तो नगर्ने भने त्यो हुन्छ प्रायः मान्छे, त्यो त एउटा इमोसनल पार्ट हो, त्यो अवश्य हुन्छ,
पेसेन्टको सेन्टिमेन्टले छुन्छ नि है।
हुन्छ।
हामीसँग केही समय बाँकी छ डाक्टर साहब, अब थोरै बिरामीसँग डाक्टर साहबहरूको र स्वास्थ्य कर्मीहरूको कम्युनिकेसन, भिजिटरहरूकोसँग कम्युनिकेसनको कुरा गरौँ। तपाईँहरूको यो लेभलमा आउनु भएको छ नि, एमसिएच लेभल, डक्टर बिरामी र बिरामीको आफन्त बिचको कम्युनिकेसन कस्तो हुनुपर्छ जस्तो लाग्छ? एमसिएचमा त्यस्तो कुराहरू हुन्छ?
अब तपाईँले विषयवस्तुकै कुरा फलाना किताबै पढेर नलेज गेन गर्ने भन्ने कुरा त हामीलाई बेसिकली अब पेसेन्ट कम्युनिकेसन अब भन्ने बारेमै छुट्टै क्लास त त्यस्तो कहीँ मैले सरस्वती सम्झँदाखेरि लिएको जस्तो लाग्दैन, तर पब्लिक हेल्थ भन्नु पढ्ने क्रममा चाहिँ हामीले पेसेन्ट कम्युनिकेसनको बारेमा पढ्छौँ, मेडिसिनमा हामीले पेसेन्ट कम्युनिकेसनको बारेमा केही च्याप्टरहरू पढ्छौँ, त्यसै गरी सर्जरीमा चाहिँ हामीले पेसेन्टलाई कसरी कन्सेन्ट लिने, कसरी चाहिँ उनीहरूसँग चाहिँ विषयवस्तुको बारेमा कसरी उसको डिजिजको बारेमा उसलाई चाहिँ कसरी बताउने सिम्पल ल्याङ्ग्वेजमा, त्यसै गरी यदि चाहिँ पेसेन्टलाई राम्रोसँग उपचार भइरहेको छैन अथवा डिजिजले गाल्दै गएको छ भने त्यो स्थितिलाई कसरी डिस्क्लोज गर्ने र बिरामीको मतलब इभन देहान्तै हुने स्थिति छ भने पनि कसरी त्यसलाई डिस्क्लोज गर्ने भन्ने बारेमा बेसिक जानकारी त गराएको हुन्छ होइन। र डेफिनेटली यो विषयवस्तु चाहिँ कस्तो भन्दाखेरि एउटा यो चाहिँ आफैले पनि पढेर पनि सिक्नुपर्ने कुरा हो,
आफ्नो डे बाई डे प्र्याक्टिसबाट पनि आउने कुरा हो।
प्र्याक्टिस पनि हो। यस विषयवस्तुमा इन्डिड धेरै नै लिट्रेचरहरू पाइन्छ, किताबहरू पनि छन्, पढ्न पनि पाइन्छ।
मैले यसमा फेरि के जिज्ञासा राखौँ भने, हुन त राम्रा भन्दा पनि अलिकति आर्थिक हिसाबले सम्पन्न व्यक्तिको लागि नै खोलिएको त भनेर त भन्न नमिल्ला, तर आर्थिक हिसाबले कमजोर त्यस्ता बिरामीको लागि एफोर्डेबल नभएका संस्थाहरू र अत्याधुनिक प्रविधि भएको र सुविधा सम्पन्न संस्थाहरूमा स्वास्थ्य संस्थाको कुरा गर्दाखेरि एउटा डाक्टर साहबले अपरेसन गर्ने, काउन्सिलिङ गर्ने छुट्टै टाइम हुने, छुट्टै डाक्टर साहबले गर्ने, त्यो किसिमको व्यवस्था पनि हुँदो रहेछ। चितवनमा त्यो सिस्टम आएको छैन, सायद किन आएको छैन यहाँलाई थाहा होला, आउला पनि। त्यो हिसाबले कुरा गर्दाखेरि सर्जरी भनेको आफै महत्त्व बोकेको विधा हो, जुनसुकै सर्जरी होस्, होइन डाक्टर साहब? त्यो हुँदाखेरि जसले अपरेसन गरेको छ, जुन डाक्टर साहबको हातले गरेको छ नि, त्यही डाक्टर साहब र बिरामी, ती बिरामी र बिरामीको आफन्त बिचको कमसेकम 2 मिनट प्रत्येक दिन भिजिटिङको क्रममा टाइम दिँदाखेरि त्यो बिरामीलाई र बिरामीको आफन्तलाई धेरै पोजिटिभ मेसेज जान्थ्यो जस्तो लाग्छ हामीलाई। त्यो व्यवस्था यहाँले गर्न सक्नुहुन्छ सक्नुहुन्न?
होइन, यो
राउन्डिङमा मात्रै छुट्टै प्याकेज टाइम लिएर।
यस्तो छ कि खासमा अब साँच्चीकै भन्दाखेरि जस्तो तपाईँको कुनै पनि अपरेसन अगाडि चाहिँ अब बिरामीसँग एटलिस्ट भिजिटरहरूसँग बसेर हाम्रो देशमा चाहिँ बिरामीलाई सबै कुरो भनेर भन्ने चलन चाहिँ त्यति साह्रो छैन क्या, तपाईँलाई पनि थाहा होला। बिरामीको भिजिटरहरूसँग होइन बसेर चाहिँ अब यसो यसो भएको छ र उहाँलाई चाहिँ त्यो विषयवस्तुको बारेमा अनि त्यसपछि त्यसमा हुनसक्ने भनौँ न यो यसको उपचार यसरी हुन्छ, यो हुँदाखेरि यो सही समस्याहरू पनि आउन सक्छन्, यो समस्या आयो भने हामीले यसरी यसलाई ट्याकल गर्नुपर्छ, अब त्यो मतलब यसो भयो भने यसरी आइसियुमा यति दिन राख्नुपर्ने मोटामोटी हुनसक्ला भन्नेसम्मको कुरा हामीले नर्मली गर्छौँ, नगर्ने होइन। तपाईँले भने जस्तो अब यो सायद यो पार्टमा हामीले कहिलेकाहीँ चाहिँ अब धेरै काममा बिजी भएर यो पार्टलाई अलिकति अलिक साइडमा परेको हुन सक्ला, त्यो कुरालाई त नकार्दिनँ मैले, किनभने त्यो होला। तर पनि हामीले यसले डेफिनेटली तपाईँले भने जस्तो कम्युनिकेसन
डाक्टर साहब, मैले यसमा के कुरा तपाईँबाट दर्शकमा जाओस् भन्ने चाहेको भन्दाखेरि म आफै सिधै भनौँ, धेरै केसहरू स्वास्थ्य क्षेत्रमा नराम्रो भयो भन्ने म्यासेजहरू मिडियामा आउँछ, बिरामी र बिरामीको आफन्तको आक्रोशहरू देखिन्छ संस्थाप्रति।
हजुर देखिरहेको
त्यसमा मैले के कुरा जोड्न खोजेको भन्दा कुन लेभलको डाक्टर साहबले कुन लेभलको अपरेसन गरेको छ, त्यहाँ के के जटिलताहरू थिए जसले गर्दा बिरामीलाई राम्रो गर्दा गर्दै नराम्रो हुन गयो, जस्ता विषयवस्तुलाई हामीले स्टार्टिङ फेजबाट नै काउन्सिलिङ गर्दै जाने हो भने बिरामीलाई यदि गर्दा गर्दै नराम्रो भयो भने बिरामीको आफन्तबाट जुन आक्रोश आउँछ नि, डाक्टर साहबले गर्दा गर्दै संस्थाले गर्दा गर्दै भएको भन्ने महसुस हुन्थ्यो होला नि त। त्यो हिसाबले पनि यो पाटा जरुरी छ जस्तो लाग्दैन?
होइन, यो काउन्सिलिङ भन्ने कुरा त तपाईँको कुनै पनि कन्ट्रीमा तपाईँको यो कन्फ्लिक्ट नै तपाईँको काउन्सिलिङ अलिकति राम्रोसँग हुन नसकेर अथवा त्यसको बारेमा कम्प्लिट जानकारी नभएर नै तपाईँको चाहिँ भएको हो हुन्छ भनेर त्यो बेसिक अन्डरस्ट्यान्डिङ छ, त्यसमा कुनै शङ्कै छैन। अब यसमा चाहिँ कस्तो हुन्छ नि मेडिकल एररहरू भनौँ होइन, अथवा मेडिकल समस्याहरूमा चाहिँ तपाईँको जुन चाहिँ त्यो हुने समस्याको जुन कुरा चाहिँ हुन सक्ने कुरा हो अथवा कुनै कुरा चाहिँ अब भनौँ न चट्याङ्गै पऱ्यो, अब त्यो हुनै नहुने चिज पनि भयो भनौँ, अथवा केही अनौठो कुरो देखियो, यो कुराहरूमा चाहिँ अब सायद त्यो अब एकदमै चट्याङ्गै पर्ने कुराको बारेमा चाहिँ डिस्कस गरिएको हुँदैन होइन। तर हामीले बेसिकली भनौँ न एउटा अपरेसन भनौँ जनरल एनेस्थेसिया दिएर गर्ने अपरेसनमा जनरल एनेस्थेसियाको कम्प्लिकेसन यो हुनसक्छ होइन, तपाईँको अपरेसन फलाना ठाउँमा गर्ने हो, यसरी यसो यसो हुँदाखेरि यहाँनिर जाँदाखेरि यसो यसो हुनसक्छ भन्ने बारेमा अब त्यो कम्युनिकेसनै नभएको चाहिँ हुँदैन, कम्युनिकेसन केही हदमा त भएको हुन्छ। तर अब कस्तो छ भन्दाखेरि नि अब हाम्रो कन्टेक्समा अब हामीले चाहिँ पेसेन्टसँग डाइरेक्ट तपाईँको चाहिँ इन्फर्मेसन सेयर गर्न त्यति चलन छैन हाम्रो सोसियो कल्चरली होइन।
त्यो चलनलाई ल्याइदिँदा राम्रो हुन्छ।
अनि अब नर्मल्ली घरका मान्छेहरूले मेरो बुवालाई यो समस्याको बारेमा नभनिदिनुहोस् होइन, उहाँलाई चाहिँ उहाँ विक हुनुहुन्छ, यस्तो हुनुहुन्छ, त्यस कारण डिस्कस चाहिँ उहाँसँग नगरिदिनुहोस् भन्ने प्रायः बिरामीहरूको भावना रहेको देखियो, बिरामीको आफन्तहरूको। त्यसले गर्दा हामीले कतिपय कुरा उहाँहरूलाई पनि रेस्पेक्ट त हामीले दिनै पर्ने हुन्छ। त्यस कारण अर्को हाम्रो के छ भने चलन एउटा चाहिँ अविश्वासको वातावरण सिर्जना हुने, अनि त्यसपछि त्यसलाई चाहिँ अब सर्ट आउट गर्ने अथवा बसेर डिस्कस गर्ने भन्दा पनि अब अलिकति कहिलेकाहीँ चाहिँ अलिक एग्रेसनतिरै बढी गइहाल्ने हाम्रो अलिक सोसियल त्यस्तै पनि छ।
ठिक छ डाक्टर साहब, अन्त्यमा
हजुर।
मृगौलाका विभिन्न समस्या आउने जटिलताहरूबाट हामी पूर्व सावधानी के के कुरामा अपनायौँ भने त्यो जटिलताहरूबाट हामी सुरक्षित रहन सक्छौँ र भइसके पछाडि उपचार ठिक भयो पछाडि पनि फेरि के के कुरामा सावधानी अपनाउन जरुरी छ?
अब यो एकदमै ब्रोडली भन्दाखेरि चाहिँ हामीले अब मृगौलाको पत्थरहरू बच्नको लागि चाहिँ हामीले नर्मल्ली पानी अलिकति रिलेटिभली धेरै एमाउन्टमा अब खानु आवश्यक छ होइन, विशेष गरी पसिना गएको दिनमा अथवा चाहिँ अब के त्यस्तो भन्नु सम्झेरै पानी खाने त्यो बानी गऱ्यो भने एउटा राम्रो होला।
छोटकरी।
अर्को चाहिँ हामीले अन्नेसेसरी रूपमा चाहिँ यो भनौँ न नदुखाउने औषधि, विशेष गरी आइबुप्रोफेन वर्गका औषधिहरू होइन, यो आइबुप्रोफेन वर्गका औषधिहरू चाहिँ खान सकेसम्म प्रयोग नगर्ने होइन। त्यसो गर्दा हामीले अब किडनीलाई चाहिँ अलिक बचाउन सक्छौँ। त्यस्तै गरी अर्कोतर्फ हेर्दाखेरि ब्लड प्रेसर आयो भने, डायबिटिज हुने होइन, मान्छेहरूले रुटिनली चाहिँ किडनीको काम कस्तो भइरहेछ मेरो भनेर चाहिँ चेक गराएर त्यसलाई चाहिँ नबिग्रने केही गर्न सकिन्छ।
अब अरू रोगको हकमा त कसो भने डिजिज स्पेसिफिक नै कुरा गर्नुपर्ने हुन्छ क्या अरे। नर्मल्ली तपाईँले किडनीको सोध्नु भयो हुनाले अब सरसर्ती हेर्दाखेरि अनि त्यसपछि अब सकिन्छ भने फिजिकल एक्जामिनेसन गर्ने वर्षको एकचोटि क्रिएटिनिन भन्ने चाहिँ रगतमा जाँचेर हेर्ने, त्यसले गर्दा किडनीको स्थिति के छ भनेर जानकारी लिन सकिन्छ।
यिनै हो, यिनै हुन्छ। डाक्टर साहब, हामी जुन विषयमा केन्द्रित भएर गफ गऱ्यौँ, विषयवस्तुभित्र महत्त्वपूर्ण पनि थियो, बाँकी श्रृङ्खलामा जोड्दै पनि जाउँला, यहाँहरूको साथ पाइन्छ भन्ने विश्वास हामीले लिएका छौँ।
हवस्,
एमसिएच गरेपछि यहाँले भने जस्तै नेपालमै रहेर नेपालीको लागि सेवा होस्, व्यस्त हुनुहुन्थ्यो, समय दिनु यहाँलाई धन्यवाद छ।
होइन, अब यहाँलाई पनि धेरै धेरै धन्यवाद। क्रिस्टल टिभी र सन्दीपजी लगायतले चाहिँ अब हामीलाई समय दिएर एउटा पब्लिकलाई अवेर गराउने र केही विषयवस्तुको बारेमा चाहिँ अब थोरै भए पनि जानकारी गराउने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद।
आदरणीय दर्शक, आज हामी डाक्टर निर्मल लामिछानेसँग रहेर मानव शरीरको मृगौलामा देखा पर्ने विविध समस्याहरू, जसमध्ये हामीले नेफ्रोलोजी र युरोलोजी बीचको अन्तर्सम्बन्ध कस्तो रहन्छ र युरोलोजीको बारेमा छलफल गऱ्यौँ। उहाँले एमसिएच युरोलोजीमा गर्दै हुनुहुन्छ। यस प्रस्तुति हेरिसके पछाडि आफ्नो मनमा पक्कै पनि जिज्ञासाहरू राख्न सक्छ। यहाँहरूले प्रतिक्रिया पठाइरहनु भएको छ हाम्रो इमेल ठेगानामा, यहाँले व्यक्त गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ sandipshrestha902@gmail.com व्यक्त गर्न सक्नुहुन्छ। र प्रस्तुति तपाईँले क्रिस्टल टेलिभिजन सँगसँगै नवलपरासीको देवचुली टेलिभिजनमा पनि हेर्दै आउनुभएको छ। आजको यस स्वास्थ्य सन्देशका सम्पूर्ण युनिटको साथमा म प्रस्तोता सन्दीप कुमार पनि बिदा हुने आज्ञा चाहन्छु। हस्त नमस्कार। सबै रोगका जानकारी फरक फरक डाक्टरसँग प्रत्यक्ष कुराकानी।
कार्यक्रम स्वास्थ्य सन्देश।
क्रिस्टल टेलिभिजनमा।